है।
ए माछली आयो माछली।
आहा, ए ल सर चाहिँ।
सर। ल है, माछाको जाल निकाल्दै हुनुहुन्छ भदैले। ए यस्तो भएको छ माछा। ल चेर छ है दर्शक, जाडो भयो। यहाँ माछा पाक्दैछ, मासु पाकिसकेको छ। आइतिर्को यार भेनाले यार। ल है, भातको अवस्था के छ?
भात पाक्यो अब।
एक हातमा ढुङ्गा, एक हातमा तिहारी जाल दर्शकवृन्द।
पकाइ पर्छ क्या, निकाल्नै निकाल्नै झ्याउ। ओहो है, ल हेर्नु त दर्शक, माछा परेको।
मासु।
आए दर्शकबिन हेर्नु त, खोलाको किनारमा बयार रतम्मै छ र भदैले चाखिसक्नु भयो। पाकेछ भने अलिकति पाकेको छैन अलिकति।
एकदम हजुर गुली गुली।
हेलो सबैजनालाई नमस्ते दर्शकबिन, फेरि हाम्रै पुरानै टिम फेरि आइसकेको छौँ यो मरङ्दी फाँटको यो फुदी खोलाको ठ्याक्कै किनारमा। ए यतापट्टि चट्ट माथि फुदी खोला र बगवती खोला।
भगवती खोला।
हामी फेरि कुकिङ भिडियो लिएर आएका छौँ। आज स्पेसल मिक्स मार्क्स भेज सँगसँगै चिकन बनाएर खान्छौँ, त्यसपछि माछा पनि मार्छौँ तिहारी जालमा, र तिहारी जालको माछा पनि सायद हामी केही न केही चाहिँ गरेर खान्छौँ। फर्स्टमा म भएको, त्यसपछि सेकेन्डमा जेठन साहब, के छ हालखबर?
हजुर एकदम ठिक छ चाहिँ।
बधाई साहब ठिक छ?
एकदम ठिक छ हजुर, एकदम।
ल भेनाजी, ल है भेनाजीको यो लगभग यो मसँगको कुकिङ भिडियो सायद अन्तिम हुनसक्छ।
हजुर एकदम ठिक छ सर।
यसपछि चाहिँ भेनाजी सर जानुहुन्छ ओमन। फर्स्टमा हाम्रो चाहिँ टार्गेट चुलो बनाउने हुन्छ। भदै साहब तिहारी जाल लिएर चट्ट तिहारी जाल थाप्न जानुहुन्छ।
हजुर,
तलतिर जानुहुन्छ कि माथितिर जानुहुन्छ भदै? माथितिर?
एकछिन माथि थाप्नु सर।
ओके, सिमलरातिर।
हजुर, अनि तल
ओके, सिमलरामा चट्ट माछा कत्लाहरू सायद हुनसक्छ। भदैर म पनि जान्छु। यता जेठान साहबहरूले चुलो बनाउनको लागि ढुङ्गा खोज्दै हुनुहुन्छ। र स्पेसल्ली चाहिँ हामी चाहिँ यो आजको इभिनिङमा चाहिँ माछा पर्छ दर्शकबिन। त्यस कारणले हामीले खासै घरबाट चाहिँ स्पेसल मासुहरू चाहिँ ल्याएका छन्, थोरै चिकन ल्याएका छौँ भने यता माछा समाउँछौँ। आइतिर्को यार भेनाले यार।
है दाइ।
ल
त्यो चुलो मिलाउनु त भएन।
एकजना दाइले माछा थाप्नु भएको रहेछ यहाँ। भदै चुलो बनाउँदै हुनुहुन्छ यार।
काका यो हो।
अँ होला।
ल
हुन्छ अलिक यता सरेन हुन्छ क्या, निकाल्नु त।
चेक गरेको यहाँ है। हाम्रो दाइले माछा समाउनु भएको। खै दाइ यता हेरिदिनु त, घर कहाँ हो हजुरको?
ल बाबु ल, यहीँ गुमाइदियो बाबु।
घर कहाँ हो? एहे हे, ओहो हो हो, पऱ्यो रहेछ। ल हल्का हल्का
अँ
हल्का फुल्का परेछ बाबु।
खै खै देखाइदिनु त।
ल बाबु यो हजुर यत्तिकै हो।
ए यति हो, खासै धेरै नपरायो रहेछ है।
अँ भर्खरै अहिले थापी राखेको बाबु।
ए भर्खर थाप्नु भएको हो? ए ल ल ल ल, भदै माछा थाप्दै उता जानुभएको छ है।
यहाँ छ माछा बाबु। थाप्नु।
ओ पर चाहिँ केटाहरूले चुलो बनाउँदैछ, आगो सल्काउँदैछ भने यतातिर त्यता आगो दन्कियो दर्शकवृन्द। प्याज काट्दै हुनुहुन्छ।
उता भदै फेरि माछा ताप्न तलतिर जानुभएको छ।
पटपटी पड्क्यो है।
दामी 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 दामी। ल यहाँ खाना बनाइन्छ। लसुन छ, अहिले चाहिँ लसुन।
यो
ल एक सट हाम्रो यहाँ भदैजीले जाल थापेको हेर्न जाऊँ न त। ल साथीहरू, यहाँ जेठान साहबले एउटा केही बनाउँदै हुनुहुन्छ। जेठान साहब के बनाउँदै हुनुहुन्छ?
हजुर, यो पनिर चाहिँ भात चलाउनको लागि है,
ल ठिक छ, सही हो सही हो। त्यहाँ भात पकाउनको लागि पानी बसालिसकेको छ डिक्चीमा मोलेर। यता पछाडि भेनाजीले तरकारी ए के अरे
तरकारी बनाउँदै।
ए सिलाउँदै हुनुहुन्छ। जेठा ए भेनाजी के सिलाउँदै हुनुहुन्छ?
हजुर, मैले यहाँ ढक्कन लाउने झपानी बनाउँदैछु।
ए जापानी, ल ठिक छ।
हजुर,
यो यसको ढकनी ल्याएको छैन हामीले, त्यस कारणले यहाँ ढकनी लाउनलाई जापानी सिलाउँदै हुनुहुन्छ।
सबै ढुङ्गा ठोक्यो,
ए अब मासु ट्रान्सफर गर्दै यसलाई एकछिन साइड लाएर कतै राख्ने।
फाल्दिनँ यस्तो फाल्छु, फाल्दैन।
फाल्छ क्या हो। ल जेठान साहबले यहाँ चामल खानाइसक्नु भएको छ। अब भेनाजीले यहाँ टपरी सिलाउनुहुन्छ। जाडो हुन लाग्यो दर्शकबिन। हामी चाहिँ इभिनिङ माछा पनि मार्ने र यसरी चट्ट हामी अलिक भरे बेलुका हुन्छ जाँदाखेरि चाहिँ। जेठानले चाहिँ टपरी सिलाउनु लाग्यो, फेरि सिन्का कता राख्यो भन्दै खोजा खोजै थाहा छैन।
सिङ्गा हराएर
है चामल पाक्दैछ है, चामल चट्ट लगाएर यताबाट यसरी सिन्का भेटेर फुसेरी सिलाउँदै हुनुहुन्छ। ल है भातको अवस्था के छ?
भात पाक्यो, अब पाक्यो। खतरा।
अब त्यताबाट
एउटा, दुईटा, तिनवटा हालिदिने, तर सानो भयो।
दुईवटा तिनवटा मासु पकाउनको लागि रेडी छ। माछा लास्टमा बनाइन्छ हामीले। ओइस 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 ल है ल आयो आयो चिकनको लागि। ए पहिल्यै आदो हो, ल ठिक छ। ओ उता ठुलो ठुलो ढुङ्गा हान्दैछ।
ढुङ्गा हान्दैछ यो।
एकैछिन एकैछिन है, त्यहाँ तिहारी जालमा माछा परोस् भनेर, माछा भागाभाग गर्दाखेरि जालमा अड्कोस् भनेर ढुङ्गा हान्दैछ। एक ल यहाँ प्याज हाल्यो, प्याज। ओइ होइ
अदुवा छ नि, ए लसुन हालिदिउँ है।
ल है।
मासु
आए
पाक्न दिनु पऱ्यो। पाकेपछि अनि सर्लक्कै फर्किनु पाकेपछि।
दर्शकबिन हेर्नु त, खोलाको किनारमा चट्ट लाएर बयार रतम्मै छ। यता भँदैले चाखिसक्नु भयो।
आहा एकदम हजुर, गुलियो गुलियो अमिलो अमिलो हजुर, बढी गुलियो पसिया रहेछ।
पाकेछ भन्दै अलिकति पाकेको छैन, अलिकति हो। ल ठिक छ, म पनि चाख्छु है त।
आहा
ओहो हो हो, हेर्नु त यसि बयार, ओहो हो हो, स्याउ जस्तै गरेर। यो त भातसँग सलाद पनि हुन्छ अहिले यार।
एकदम हजुर सर,
हाँ भदै खाम है त।
कागती खानु पर्ने।
ए हो, दामी यार भदै यार।
दामी।
अब हामी चाहिँ माछा निकाल्न जानु लागेको। माछा चाहिँ अघि नै थाप्ने बित्तिकै टन्नै परेको छ भन्दै हुनुहुन्थ्यो। 4-5वटा झुन्डिसकेको छ भने चाहिँ सबभन्दा एकतिरको छेउको यतातिर रहेछ। यसो गरेपछि माछा भागाभाग हुन्छ अनि जालमा फ्यात्तै पर्छ कि भनेर हो। ल यहाँ रहेछ माछा, पिकलिक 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 हल्लिरहेछ। यता नि रहेछ। यो ठुलो खालको, अलिक ठुलो खालको जाल हो, मजला हो, मजलभन्दा अलिक ठुलो।
होइन, मजावाला भन्दा अलि मुनिको। हजुर, अलि मुनिको।
ए ए ए अलि मुनिको।
हजुर, मजामा अलिक ठुलो पर्छ।
ए ल हामी चाहिँ यसरी खोलै खोला जाँदैछौँ। यस्तो छ ठुलो सिमलको रुख। भदै के गर्नुभएको?
भनेपछि यो माछा यो मजालोमा अड्किएको माछा रहेछ।
ए मजलामा ठुलो माछा अड्केको?
हजुर, यो अलि अलि यो फुत्किन्छ।
ए त्यो मारेन भने फुस्किन्छ भनेर?
हजुर हजुर, यो जालको पलभन्दा अलि माछा अलिक ठुलो रहेछ, ठुलो रहेछ।
ए त्यही भएर अलिकति अट्ठाइदिएको। ए खोइ खोइ देखाउनु त। ओहो हो हो, ओहो ठुलै रहेछ त यार। फुस्केला।
हजुर
खोइदिनु न त, म खोल्तीमा राख्छु, तपाईँको खोल्ती नरहेछ कि। मार्नुभयो?
हजुर,
ओहो हो
तर माछा पातलो रहेछ, पातलो रहेछ
हो। ल है माछाको जाल निकाल्दै हुनुहुन्छ भदैले।
अलिक राम्रो पर्छ माछा।
ओहो हो हो, ओहो हो हो, खतरा यार।
माछा एकदम पातलो रहेछ। न त यो त मकै फुला झैँ हुन्थ्यो माछा माछा।
है
हजुर
पर्ने टाइम हो नि साँझको बेलामा त नि।
हजुर, पानी पानी हो तर माछा त्यसो मारेको छ।
अहिले त मारेको मारै छ, जो सबै आउँदै नि,
हुर्किनु पाएन हजुर।
हुर्किनै पाएनन्। ओहो हो हो, उफ्रेको यार। ओ यो त ठुलो रहेछ यार।
बुझ्दैन।
उता निस्क्यो।
के भन्छ करेन्ट खेल्दो रहेछ जस्तो लाग्यो।
करेन्ट? ए अँ त नि, तर यतिको साँझको बेलामा त
ए हजुर, माछा त मकै फुल चाहिँ हुन्छ नि।
अँ त नि, हामी लगभग त्यहाँ जाँदाखेरि फर्किँदाखेरि जाल निकाल्ने क्रममा 10 मिनट डुबेर बस्यो होला घुँडा घुँडा, झन् न पाऱ्यो चिसोले। ल है माछा दर्शकबिन, यस्तो छ माछा, ठिकै छ ठिकै छ, ठिक छ। ल है मसला, ल ओके मसला। ओ क्याप्सिकम हालिसक्यो, ल ठिक छ।
त्यसो भए काका
फाल्तु छैन छैन कि
ए यहाँ गोलबडा क्याप्सिकम सब हालिसकेको रहेछ।
जति परेको अब जति
ल
सब अब साग हाल्नु लागि ल
म कम निकालेर आउँछु है। 15-20 वटा पऱ्यो भने ठिक्कै यहीँ यसरी पुग्थ्यो हामी।
ल ल साग पनि गयो, क्याप्सिकम र साग मिक्स भेज चिकन भनौँ न यो।
साग
ल दर्शक यहाँ चट्ट लाएर उफ उफ उफ्रियो उफ्रियो।
यो सानो साइजको छ, यो कतिको पऱ्यो है हेरौँ। सानो साइजको छ।
ए यो जाल सानो भएर ठुलो आए पनि पर्दैन, सानो सानो एकै ठाउँमा आमा तिन चार आमा ओहो ल पक्कै पर्छ क्या, निकाल्नै निकाल्नै झ्याउ।
हजुर, पर्दैन चाहिँ यहाँ आफ्नै साइजको मात्र पर्ने हो। हजुर, सानो सानो मात्र पर्ने। झ्याउ ए
ओहो आमा है। ल हेर्नु त दर्शक माछा परेको
मसिनो माछा।
मसिनो माछा। ओहो हो हो, यहाँ टल्किरहेछ टलक टलक। यहाँ छ। ओहो हो, यहाँ टल्किरहेछ। ओहो हो, लरक लरक। कुना कुनामा पनि झुन्डेर बसेको छ त्यही सेतै। आमामामामा भए यत्तिकै परेपछि त अहिले तरकारी त फाला फाला हुन्छ होइन माछा क्या।
हजुर पातलो लास्टै पातलो के है।
हो योभन्दा बढी पर्थ्यो अरू दिन भए।
हजुर ए हजुर,
सक्यो सक्यो माछा। हामीले एउटा जालको माछा निकाल्यो यहाँ तलतिरपट्टि सानोको माछा ठिकै ठिकै परेको छ। ल अर्को जाल निकाल्नुभयो भदैले, यो तलतिर थापेको यो जालभरिमा तेस्रो जाल भनौँ न।
हो नि हजुर।
ल है ल है, यहाँ चाहिँ छैन क्या हो। यहाँ दुइटा टिक्क टल्किरहेछ, सँगसँगै रहेछ। यता रहेछ। ल आउनु थाल्यो है, आउनु थाल्यो। यहाँ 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 यो चाहिँ लास्ट जाल निकाल्दै हुनुहुन्छ भदैले, चौथो जाल। चारवटा जालमा एउटा चाहिँ ठुलो खालको मजला भनौँ र तिनवटा चाहिँ यो चाहिँ सानै हो यो पनि।
हजुर सानै हो, तर माछा पातलो रहेछ, यो डोडै मात्रै परे।
ए जेठान साहबले अघिको यो माथिको सुरुको माछाको जालबाट निकालेर पनि
पर्छ
भुँडी निकाल्दै
भुँडी निकाल्दै हुनुहुन्छ। भुँडी चाहिँ यसरी प्ल्याट निकाल्ने हो।
होइन, झोल खाने हो, झोल खाने हो, भुँडी फालेको हो। ए भयो, तिनवटा छ, माछा खाएको छैन काका।
कतिवटा छ जाल निकाल्नु
ठिकै छ माछा। यति छ।
हुन्छ पुग्छ।
ल भुँडी सरसोट भुँडी निकालिहालौँ त, त्यसपछि उ गरिहाल्नु।
ल माछाको लागि चाहिँ यहाँ रहेछ है। चटनी कागती छ, मरमसला बाँकी छ। जाडो हुन थाल्यो, आगो ताप्ने चाहिँ मजा है। अघि यहाँ चिकन पकाएको थियो, त्यो खाली गरेर त्यहाँ अब माछाको झोल पकाउने। माछा ए मासु चिकन चाहिँ यहाँ चाहिँ बवाल दामी देख। ल है, जेठान साहबले माछा पकाउनको लागि तेल हालिसकेको छ। माछा भने उता जालबाट निस्किँदैछ। ल है, प्याज आयो प्याज।
भएर चाहिँ
यो पहिलो जालको माछा।
बल्ल नहाले है।
ओके,
भयो है।
ऊ त्यो पातमा राखिदिनु। ल मसला पनि हाल्नुभयो जेठान साहबले।
तिमीहरू त हाल्दैन अब।
ल यो चाहिँ यसको चाहिँ झोल सुप खाने हो।
ल
बस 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 बस।
नुन सानो चिसो हो नि त।
चिसोमा खाने हो।
ए
अनि चिसोमा हाम्रो आमालाई सोध्नु न, चिसो भयो भने रसीको खाना म रसीको भन्छ।
होइन, हाम्रोमा पनि त्यही भन्छ।
त्यही हो चिसोमा।
यो लोकल एउटा
यो हामी खानु जाने भने औषधि पनि औषधि हो कि
अँ
यो बढी गाउँको आइसकेर है
चुवा
रसी खाना गज च्वाट
चुवाट।
चट दिने हो, सही हो, चट दिने
हाल्नु हाल्नु चाहिँ त्यो खिच्दैन, गिलासमा हाल्नु क्या, त्यो निकाल्दैन क्या, गिलासमा हाल्नु क्या, तिनवटा गिलासमा हालिदिनु भयो हुन्छ।
हस् त, हाल्नु है।
ए माछली आयो माछली, सर
ए ल सर चाहिँ कति गयो।
ल है, एक सर्ट मछली हालेर ए
आहा।
ऐट बुटुङ टुङ्गो मान्ने हो। ए यस्तो भएको छ माछा होइन।
थाहा भयो अब मलाई भन्ने ल
ल चेर छ है दर्शक, जाडो भयो। यहाँ माछा पाक्दैछ, मासु पाकिसकेको छ।
त्यो मासु खै, मासु हालौँ न टोपरमा, ए टोपरमा होइन, पातमा खाने हो।
अलिक जाडो भयो क्या। ओ दामी दामी यार, दामी बवाल हो क्या यार।
माछा नि के
होइन नि खाने हो नि, नुन चोपेर चप चप खानु बवाल हुन्छ। म खान्छु,
रसी खाँदाखेरि यो त अनि उनी हुन्न नि,
किन मिठो हुन्न?
अमिलो खास रसी खाँदाखेरि खाने होइन नि। ल
ल है कागती, ल भयो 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 भयो, धेरै हुन्छ फेरि, बढी अमिलो हुन्छ।
भयो फेरि भयो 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 भयो। ल हुन्छ, मासु हाल्छु यो अलिकति हो, मासुमा नै हाल्नु।
अँ हुन्छ, हो हालो हालो। ओ भयो भयो भयो।
भयो भयो को भर लाग्छ
ल टिपौँ एउटा मासु है। आइतिर्का
मोबाइल गरेर
मासु पनि बवाल टेस्ट भएछ। ए मासु टेस्ट बवाल भएछ।
दामी छ है।
रक्सी खान ठिक छ। ल सलाद आयो, सलाद सलाद आयो, सलाद।
खाने खाने त रसी खाने खाने सलाद सँगै रहेछ क्या, एकदम दामी हुन्छ यार।
रक्सी खाने
रसी त भित्री अलिकति मडुले रुना गाकिन मडुले यार, यसो जङ्गला नु गाई बाहिरले
धुवा आयो, धुवा।
ए
जङ्गला दिनार इना थान के इजामना इजामा टामुनु के इजामा नाजामा त्यस्तोमा अब बारमा त हुन त हुन्छ। अब त्यो भनेको त फेरि हामीले त्यो हाम्रो त पुग्दै पुग्दैन नि त्यस्तो उसमा।
हजुर
हुन त छ नि त छ नि, अब फाइभ स्टारहरू अब त्यो उहरू छ, तर अब त्यस्तोमा पुग्ने हामी सक्दैन।
हजुर हो नि कसरी।
ल पाक्यो पनि
होइन अलिक पाकेको छैन,
जङ्गल आने क्या इजामना इजामा टामुनु केले।
अघि बाफ आएर। ल है साथीहरू, माछा यस्तो भएको छ।
तर माछा कम्पनी
अँ
बुदुना बेसरी खर्च जाग्दाखेरि के यो मजाको लागि छ।
अँ अँ
हामी चाहिँ इमा माइना फकेटा भन्छ हाम्रो भाषामा चाहिँ, बालाङ्गा भन्छ है।
अँ अँ अँ
आउनु न।
आलुमा नै फेरि नेपाली नि डुब्ले।
हो र?
नेपाली
गोलभेडा।
पाक्यो हो र?
खाने,
पाकेछ नि जस्तो लाग्यो यार।
पाक्यो के?
ल ल ल उचाल्नु।
आजकल
ओइ ल।
आधी घन्टा पकाइसक्यो सेतो माछा पनि।
फेरि नेपालीलाई कोही कोही त छान्ने छान्ने त्यो
सही हो, सही हो।
ल
ल है।
अणाचोको चाहिँ लामो
आउनुहोस् अब तापौँ। अब सिमी भूमिलाई है दिइसक्यो।
ल ल ल है जेठान साहबले।
ल हाम्रो यो सिमी भूमिलाई चढाइएको।
ल ठिक छ। अब ल ठिक छ।
मैले भात पस्कियो है।
ल बच्चा बच्ची हो अगाडि आउनु खानालाई।
मेरो
लाट्टै डिस्टर्ब जान्छ नि हजुर।
भेनाले टोपरी सिलायो जस्तो लाग्थ्यो त यार, खै टोपरी?
टोपरी त ऊ त्यहाँ राखेको क्या त।
होइन
ए एकजना त यो मासु टोपरी यता खन्याएर यसमा पस्काउनु नि, यो त साह्रै सानो भयो क्या,
सही।
कुन होइन त्यो ऊ छ नि त, गहिरो छ नि त, गहिरो छ नि त ज्वाइँ।
यो साह्रै सानो भयो। मासु यहाँ मासु यहाँ हाल्नु त,
ओइ
मासु यहाँ खराब पारिदिनु देखाइनुहुन्छ कि।
मासु त्यसलाई पुसेको राम्रोसँग ठाउँमा के अरे उसमा राखेको थियो होइन।
ल ठिक छ।
ल
त्यसो भने पनि ट्याक्क
डिप चाहिँ उचाल्नु पर्ला जस्तो लाग्यो मलाई त। अब खेड्केल खेड्केल भयो
अँ भात पाकेछ जेठान?
खै चाहिँ पाके जस्तो लाग्छ कि
ओहो
बाँकी छ
डिप चाहिँ सानो भएको
पाकिन्छ अब,
लोकल चामल
पेटमा गएपछि मजाले पाकिन्छ,
फेरि भएन यार।
नपाकिने क्या साह्रै नि।
हो त्यसरी हाल्नु।
हल्का समातेर उ गर्नु न हो त्यसरी जम्मा जम्मा हाल्नु।
उतै राख्नु न अझै।
भात पाकेन भने गाली नगर्ने है मलाई। भात पाकेन
खै खै चाखौँ त। पाकेछ पाकेछ, चल पाकेछ।
क्या
हो त्यसरी खुवा खुवा चुहाइदिनु।
बल्ल निस्क्यो भयो, अघि नै निस्किँदैन। मगरको बुद्धि खान्छ होइन, डाँडो नि
नेवार मगर ऊ नेवार खान्छ कि।
है।
भात रक्सी भ्याएर के गर्ने ल है सरार है
एकजना त ल ओके सर।
मेरो त भ्याइसक्यो, म त अब भयो। त्यहाँ अलिकति छ त्यो हाल्नु।
सरार सरार ल है ल
झोल खाने हो नि चट्ट लगाएर।
त्यो भिजा राख्यो अहिले खोला त जान्छ कि
एक ठाउँमा माछा थोरै हाल्नु जेठान, म हो यहाँ हाल्नु, यो
अहिले नराम्रो चलाएन
यही खानु नि त
थोरै हुन्छ, झोल चाहिँ हुन्छ, माछा चाहिँ थोरै।
ककराको भएको नि क्या, ककराको भएको नि क्या, भर्खर भात निकालेको ककराको भएको गएँ।
ज्वाइँले चाहिँ लास्टमा उ गर्ने हो। यो पनि डुबाउने।
यो त पर्दैन।
अब
अब यो चिकन आयो, चिकन
रेन्डो कता के
झ्याम झ्याम हाल्नु क्या, त्यो धेरै थोर के फरक पर्दैन,
होइन ऊ के मासु मासु छानेको हो मैले
होइन पर्दैन, जे जे गर्ने केही फरक पर्दैन।
जहाँ जहाँ पुग्छ त्यसरी त्यसै ऊ हो कि
जस्तो जस्तो बाम भयो ऊ त्यस्तो सुहा होइन।
त्यो सुहा हो के।
ए फेरि यासको छ म ल
ल चार टुक्रा गर्नु त यो,
खोइ त्यो यो पनि डुबाइदिए ल।
चार टुक्रा गरेर पक्नु भदैला आउँदैन।
तुरेन खोइ
ए ल ठोके ठोके।
खुर्सानी खान्छ न
खाने हो
तुरेन ल ल्याउनु
तुत्रे
ल
खाने।
खुर्सानी
खाने हो नि हरियो खुर्सानी चट चट दुईवटा दुईवटा एउटा एउटा, सबैभन्दा ठुलोलाई ठुलै टपरीमा दिउँ ल।
ल
भेना तान्नु त यो।
उता बढाइदिनु।
खानु खानु, यो ठुलोमा यो त बधाई।
पैसा लिनुहोस् हजुर, पैसा लिनुहोस्।
अनि यत्रो भात ल
होइन अनि लिनुहोस् हजुर, लिनु
ल बधाई
यत्रो भात
हजुर एकदम
खाने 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 खाने
जेठान, जेठान उता जानु तपाईँ पनि, यो लिएर खाने हो नि।
खानु खानु।
म
ल है खोलाको छेउमा, खोलाको छेउमा चट्ट लगाएर आगो
ज्वाइँलाई देखाइदियो
चट्ट लगाएर आगोमा है
अगाडि बसेर
सुरु है।
सुरु सुरु
सुरु सुरु
आहा माछा है।
आइस आइस आइस।
यति ल।
मजा के खोला हेरेर छुट्टै मजा हुन्छ कि।
ल।
ल भेना सोप्यो।
ल।
धुवा आयो यार, म
खाम खाम।
यतातिर धुवा।
ल लिम्बर है।
ल।
ल है लिम ल।
उठाएर खाम काका, लिम ल। ल
ल ल ल ल ल।
लिन तपाईँ चाहिँ।
हुन्छ। कस्तो छ नुन खुर्सानी, कस्तो लागेको छ माछामा?
एकदम गुड छ हजुर।
एकदम दामी।
है।
भेना चाहिँ कस्तो भइरहेछ?
दामी। कस्तो छ ल।
भात पानी पऱ्यो कि पाकेको छ कि?
माछा पाकेछ?
एकदम छ, खाना एकदम मिठो छ।
हाम्रो जेठान साहब हो कुक्स।
खै अब आफूले त मिठो भन्नु भएन के अरे, अब स्वाद जिब्रा आफ्नो हुन्छ।
ओइस ढुङ्गामाथि भात राखेर अब खाने हो। माछाको झोल भात, चिकन, यो खुर्सानी हो। माछा खतरै परेछ त यार। ल जेठान खाए है। लाउनु पर्दैन, म खान्छु। घर जाने तर्खरमा सोला बोकेर यहाँ आएको छ। ओदान भत्काइदिनु जेठान। ल अर्को पनि थुतिदिनु त्यसो।
पर्दैन, एउटा भत्कायो।
ए ल, त्यत्तिकै राखेर हिँड्नु होइन? ए हो र, ओहो कायदा रहेछ त, किन केही कारण त होला है।
अनि
ल ठिकै छ।
बुढा पाएको कुरा।
सही हो सही हो। ल हामी जानुभन्दा अगाडि ओदान आगो सागो भात भुरुत पारेर निस्किन लाग्यो। बाटो अलिक खतरनाक छ।
म जाने कि।
बर्याङ है।
चप्पल चाहिँ चिप्लिन्छ कि मेरो त फेरि।
चिप्लेलाई चिप्लेलाई सक्छ तान्ने हो, सबैजनाले तान्नुपर्छ क्या हो। ए यहाँ बिचमा यस्तो रहेछ, अब जम्प गर्ने भन्दै रहेछ।
चिप्लो छ भने
चप्पल फुकालेर हान्नु नि पर्यो।
बाटो यहाँ चाहिँ यस्तो छ, हिलो हिलो छ कि।
अहिले सट्टै चिप्लो झिक्यो भने झिकिन्छ।
मेरो नि चिप्लो छ। म गएँ है।
ल ल।
यसरी यसरी पुछेँ है, यसरी आउने ल।
फेरि उता
बिस्तारै पुछेँ है। हस्
ल है मेरो पालो।
ल भयो।
उसको खुट्टा लामो छ अनि।
खुट्टा लामो त त्यसै काम गर्छ नि।
ल ढुङ्गाको क्यापै क्याप, यस्तो क्यापै क्याप। हामी अब उकालो लाग्ने।
ल।
हामी चाहिँ 15 मिनट माथि उक्लिसकेको अवस्था। 9:30 भएको छ दर्शक। हामी चाहिँ लेट नाइट खाएर चट्ट एकछिन आराम साराम गरेर गफसफ गर्दै आगो तापेर आएको। अझै 45 मिनट जति लाग्छ होला उकालो चढ्नलाई। ल दर्शकबिन, आधी घन्टा उकालो चढिसकेको अवस्था छ। अब आधी घन्टा आधी उकालो आधी तेर्सो तेर्सो गइसकेपछि हामी घर पुगिन्छ। आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट हुनेछौँ दर्शकबिन। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन पऱ्यो भने सेयर गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला दर्शकबिन। धेरैजनाले सब्सक्राइब नगरिकन भिडियो हेर्नु भएको छ भन्दै आजको भिडियोबाट हामी सबैजना बिदा हुन चाहन्छौँ। अर्को भिडियोमा भेटौँला। तपाईँहरू सबैको दिन शुभ रहोस्। नमस्ते, बाई
बाई बाई ल है।